मुटु भो मैना।
हामीसँग छ मनिषा, धेरै दिनपछि भेटेको छ।
धेरै दिन नभन।
पसलको एकदम सानोभन्दा सानो कस्टमर होला यो लुङ्गी टी सर्ट लिने।
के को गोदाम हो?
हाम्रो चाहिँ अब लोकल हुन्छ, यता र दारी भएको होइन।
साथीहरू, दाइ श्रीसँग राम्रो भ्लग बनाउनु पर्यो भनेको है।
नम्बर के कति हाने मान्छे के भयो यो? गरेको रे। ल हामी अबेला आइपुग्यो
के नै दिन लाग्यो भनेर अझ त
पुरा मखैका उता यस्तो नि छोड्नु भएन नि त, पैसा परे चिज त छोड्नु हुँदैन नि साथी। नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ होइन। अब जस्तो सुकै भए पनि यहाँ अब पार्टनरहरू यतै भइसके पछाडि चाहिँ यतैतिर के अरे भिडियो पनि मैले स्टार्ट गरेँ होइन। जानुको अब भोलि त गइन्छ नि, आज चाहिँ भेट्ने भनेर चाहिँ यहाँ हामीसँग छ मनिषा, धेरै दिनपछि भेटेको छ।
धेरै दिन नभन, महिना, वर्ष भन।
महिना,
वर्ष दिनै भइसक्यो हामीले।
अस्ति अलि अस्ति आउँदाखेरि त्यो बसाखमा एकछिन छुटुक्क भेटेँ होइन, त्यति भेटेँ होइन।
छ्या, म त वर्ष दिन भने त अनि।
अनि त्यहाँलाई वर्ष दिन भन्यो, अहिले पछि एडिट गर्ने, अहिले पछि मिलाउनु
म त ठ्याक्कै आएको त नसम्झ, एक मिनट त भेटेको थिएँ।
अनि त्यहाँबाट लाएर ट्याक्क लाएर ऊ चाहिँ खोज्दै खोज्दै मलाई खोज्दै खोज्दै चाहिँ आयो कि लोकेसन उताबाट धेरै घुमेर आयो। हामी खासै धेरै हिँडेर आएको घटी छे, अहिले 4 किलो वेट भएको छ अहिले हिँडेर आयो। अहिले आउँदा आउँदा मुख पनि कति निन्याउरो देखिया देख्न सक्नुहुन्छ साथी। साँच्चै कस्तो नरमाइलो त्यो भनौँ न, त्यो नहाँसिकन त्यो बिरामी भएर होला थुप्रै दिन।
यो दुखिरह अनि ज्वरो छ।
अनि थुप्रै दिन बिरामी भएर नि त, अनि त्यही भएर चाहिँ
मेरो पुरै घाँटी पाकेर कस्तो डेन्जर भएको छ, अझैसम्म सन्चो भएन।
अनि यत्रो यत्रो मुख देखिया बरा।
साँच्ची भने।
अनि आज चाहिँ हामी चाहिँ अब राति राति भए पनि बुढा जान्छ जान्न थाहा छैन, अलिअलि भेटघाट कार्यक्रम हुन्छ। त्यसपछि अलिअलि नानीलाई लुङ्गी किन्ने भने होइन। कति बजीसम्म खुल्ला हुन्छ फेरि त्यहाँ पसलहरू?
7-8 बजीसम्म कति बजीसम्म हुन्छ।
कता जानु त पहिले त्यता गएर यता आउने हो कि कता हो?
मौसम दाइ छ क्या त, दाइलाई गुराएर लिएर हिँड्ने नि एकछिन त्यो, अनि त्यहाँबाट सट्टै यता आउने क्या।
अनि त्यसपछि लाएर मौसम दाइ आउँदै हुनुहुन्छ हामीहरूलाई, हामीहरूसँग भेटघाट गर्न चाहिँ। दाइ पनि उतै गोर्खाको हुनुहुन्छ होइन। जस हाम्रो चाहिँ मिठो गोर्खाली भेटघाट अनि प्लस अब अलिअलि सपिङ हुन्छ होला, त्यही हो। सो हजुरहरू हेर्दै गर्नु होला। नानीको लागि। ल हामी चाहिँ निक्लिन लागेको कि उहाँ दाइ लिन आउनु भइसक्यो। नमस्ते गर्यो मामालाई। नमस्ते गर्यो। गर्यो? ऊ यता लिन आउनु भएको। ल ल छिटो भयो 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 भयो। दाइ मौसम दाइ लिन आउनु भयो, तर अब यहाँ जाम भयो एकछिनमै। तिमी जाने रातिमा? ओहो।
एकदमै बिरामी सहरमा चाहिँ साथीहरू।
ल, ल, जाउँ, जाउँ, जाउँ। नमस्ते दाइ, एकदम तपाईँ गोरो मान्छे कालो पो देखिनु भयो हौ। मामालाई नमस्ते गर्यो। हजुर भन्नु न। अब हामी कता जाने हो? लोकेसनमा चाहिँ आइपुग्यौँ कि। अब यहाँ के के नानीलाई फर्स्ट लुङ्गी किन्ने होइन हो नि होइन? हस्, तपाईँ यहीँ पर्खिनुहुन्छ कि हजुर जानुहुन्छ? कुर्नुहुन्छ हो र? ल पर्खनु है, तपाईँलाई दुःख हुने भयो दाइ। हामी चाहिँ लोकेसनमा आयो। मनिषाले कहाँ ल्यायो कहाँ ल्यायो हामीलाई है, हामीलाई कहाँ ल्यायो कहाँ ल्यायो। हेलो। हजुर, म यतै हजुरहरूलाई भेट्न आएको भन्नु पऱ्यो। मनिषाले ल्यायो मलाई।
ल, के भन्छ अरे नानी?
नानीलाई लुङ्गी चाहियो अरे है, लुङ्गी टी सर्ट चोली घले कि भन्दा नि उसलाई चाहिँ त्यो घर बस्दा नि लाउन मिल्ने क्या लुङ्गी टी सर्ट। सँगै जस्तै जस्तै हो। ल जाउँ। ड्रेस मको ड्रेस त होइन कि लुङ्गी र टी सर्ट। नमस्ते। लुङ्गी टी सर्टै र अब त्यो अब हामीले लगाएको देखेर रहर गर्छ। हजुर छोरी हो नि। अनि ल नानीलाई ल हेरौँ है हामी चाहिँ नानीको लागि यहाँ लुङ्गी टी सर्ट हेर्दैछु होइन। बेसरी रहर हो क्या, मम्मी बाबाले नि लिनु भनेर बेसरी कर गरिरहनु भएको थियो। अनि ल ल ल ल, नानीलाई मिल्ने लुङ्गी टी सर्ट के छ होला? चा मान्छे नि के हो?
भित्र भेस्ट होला।
कति दिन भयो एउटा लुगा लाएर दौडी हिँडेको। अनि आमै सबैभन्दा सानो साइज नि यस्तो हुँदो रहेछ।
लुङ्गी लाएर लडेछ नि।
अब मोटाउनु पऱ्यो कि बेबी, जिम जानु पऱ्यो।
खै यता हेर त,
यस्तै हो लाउने, टिपिकल हुँदैन होइन लुङ्गी
खै यता हेर, अलिअलि यता यता घटाए पनि यता यता घटाउनु पर्छ होला।
घटाउनु पर्दैन है, राम्रो देख्यो यत्तिकै होइन नि।
ल लुङ्गी अब
यहाँ लखपति फोनको पो हुन्छ होला नि।
तिमी तरुनी हुने कि मम्मी हुने क्या? मम्मी
मम्मी भएर हिँड्ने
मम्मीको छोरी भएको छ है टी सर्ट है।
नानीलाई चाहिँ सजाउँदैछ है साथीहरू, टक्क लाएर काटेर बनाइदिने नि यो लुङ्गी त ठिक्क नापेर। अब
ओइ साँच्ची कोरोना यता पो ल्याउँछ त है।
जता लगायो नि एकछिनलाई त हो।
ट्राई गर्ने
पुड्की मान्छे
ल यता यो भुरालाई लुङ्गी लाउँछ भने कति गाह्रो हुन्छ है, सबै भयाभरको बहिनीहरू जति यहाँ लागि परिरहेको छ होइन लुङ्गी लाउनलाई।
ल
आमै त अब ठिक्कको बनायो भने चाहिँ कस्तो होला होइन, बनाउनु ठिक्कको बनाउनु पर्ला।
राम्रो राम्रो देखेछ। यहाँ ऐनामा हेर त, ऐना हेर।
ओहो तपाईँहरूको पसलको एकदम सानोभन्दा सानो कस्टमर होला यो लुङ्गी टी सर्ट लिने होइन
ल ल
राम्रो देखायो तर
है?
यहाँ फेरि एउटै आमाले जन्माएको छोरी जस्तै भनेको उहाँ दिदीको छोरी, दिदीको छोरी होइन,
अँ त नि
मेरो छोरीहरू
ऊ उता सबभन्दा ठुलो छोरी उहाँ हो फेरि
भयाभरको छोरी छोरी मात्रै रहेछ। कति बहिनी हो त? 1 2 3 4 5 6 7 बहिनी रहेछ।
सात बहिनी हो। सात कन्या हो कि
7 कन्या
यही हुन्छ दाइ उहाँ पर पुग्छ एक
हुन्छ। ल कहाँ? ल हामी चाहिँ अन the way होइन, हामी हिँड्दैछौँ कि यहाँ हाम्रो मौसम दाईलाई चाहिँ यता यता हेरिदिनु ल, सबैले चिन्नुहुन्छ होला।
नमस्ते, मेरो श्रीबहिनीलाई काठमाडौँमा स्वागत छ है।
अनि एकदम धेरै धेरै धन्यवाद। तिमी त पुरानो मान्छे हो।
Manisha always here long time होइन।
अनि त्यहाँबाट अनि मौसम दाईले गीत यसरी गाउनुहुन्छ नि त, मैले पहिले पनि भनिराखेको थिएँ भ्लगमा चाहिँ।
ल साथीहरू दाइसँग यहाँ
अनि ऊ चाहिँ यहाँ दाईले गीत गाउनुहुन्छ, अनि दाईले गीत गाएको चाहिँ रेकर्ड गर्नु भनेर अगाडि गएर बसिरहेको क्या, नत्र यहाँ बसेको मान्छे हो क्या, यस्तो छ नि।
अगाडि बेल्ट लगाउनु पर्ने, बनायो गाडी
अनि
हो के भन्नु
रिसा बेल्ट लगाउनु पर्ने।
मैले यो अगाडि बस्यो भने त्यस्तो हुन्छ? मोटो मान्छे बस्यो भएर त खोइ त अनि पेटी
ल के भयो?
यतापट्टि राइटपट्टि हो, कतापट्टि हो मान्छे?
यता यता यता
कता भित्रभित्र लोकेसन कता कता लैँदैछ मन्सानले चाहिँ हामीलाई चाहिँ।
अहिले त रिसाउँछ है दाइ।
हजुर,
अनि छोयो नि त त्यही भएर होला नि।
साथीहरू गाडीमा हेर्नु न, यो पेटी हो कि यो दामलो नभए गाडी रिसाएको र ठुई
आयो भयो खुसी।
दाइ गीत आउनु आइपुग्नु। ल दाइको आज चाहिँ छोट्टो गीत सुन्ने है साथीहरू।
कुन गीत गाउनु त?
आज धेरै पछि म चाहिँ एक वर्ष
थुप्रै छ है, एउटा गीत आउँछ ल म मिठो।
एकदम तपाईँको चर्चित चलि।
ल एक चलेको
ए सानो तिमीलाई मुटु भो यो मुटुमा तिमी छौ कोही छैन, आयो सानो मुगलिन पुल तारी तिम्रै माया भएर मनभरि, तिम्रै माया भएर मनभरि। गीत पनि सक्यो।
अनि सक्छ त अनि हामी गोर्खालीलाई होइन दाइ?
अनि तपाईँले अवार्ड पाउनु भएको नि यो गीतबाट कुनबाट दाइ?
अवार्ड त 22वटा छ, कति धेरै गीत।
होइन यसपालिको चाहिँ
योबाट नि हो नि होइन दाइ?
यसपालि दमौलीमा झराइ काम छ।
यसपालिको चाहिँ
दमौलीमा झराइ कान्छु जता जान्छु सँगसँगै लैजान्छु भन्ने गीतबाट।
यही हो। ओए
अनि हाम्रो गोर्खालीलाई सक्दैन नि त, सक्दैन सक्दैन।
योबाट पनि त्योबाट पनि पाएँ। सक्दैन सक्दैन,
गोर्खामा पनि धेरै कलाकारहरू
हामीलाई भन्दा पनि बहिनीहरूलाई सक्दैन।
ए हामी त के हो र दाजु, हामीहरूभन्दा त तपाईँहरू त कति सिनियर कति सिनियर।
बहिनी भने बहिनीहरू त कता कता होइन सुन्नु
अनि बहिनी भने बहिनी नै हो अलवेज, दाई भने दाई नै हो कि।
यहाँ हो त।
यहाँ भइरहेछ होइन, लाइट गइरह, तर दाई र भान्जी क्या मिल्दो रहेछ मेरो नानी र दाजु चाहिँ।
यता आऊ कि मेरो पार्टनर कहाँ भएर आएको? तिमी धेरै अगाडि गएर केही नै खाँदैन रहेछ।
अनि
यहाँ हेर्ने के को गोदाम हो?
त्यता नदेखाउ न, भान्जीको मेरो होइन, तिमीले गरेको क्या।
मा भान्जी अर्डर गर्ने भए भरको मामा सकि नसकी खाइरहने काइता मिले मामा भान्जी होइन। ऊ उसले एउटा पिस भन्दा खाएको छैन कि दाइको यहाँ उरुङ्ग भइसक्यो।
साथीहरू हेर्नु नि हाम्रो दाइको खुवाइ।
बिज्जत नगरौँ त दिदी बहिनीहरू।
डर खानु हो नि दाइ।
अनि
भान्जीको क्या भान्जीको
दाइ 30 लाग्यो ल एट भन्छु यहाँ पितिस।
मैले झन् बहिनीलाई पेप्सी खानु भनेर बोलायो, झन् मलाई पो।
ल ल जाऊ जाऊ ल ल।
दाइको यहाँ साथीहरू हेर्नु नि यहाँ।
मन्साको चाहिँ इस यहाँ मोमो अरे होइन, खासै खाएन यो। अब यो ल हामी खाम क्यारे, भिडियो गर यता हाम्रो नि सम्भव।
कति आफैमा आफै
हामीले चाहिँ अब यस्तो हो, हाम्रो चाहिँ अब लोकल हुन्छ, यता र यता दारी भएको होइन, यत्रो यत्रो भएको, यहाँ चाहिँ सर्लक्क छ होइन, टेस्ट गरौँ न अब।
गाउँको जस्तो मिठो त कहाँ पाउने है। मान्छेले त खानु पाउँदैन, घाँटी देखाएर हेर्नु। थुक ननिर्नु है,
मिल्दैन म त दाइ, थुक्नु त सके छैन मैले,
थुक निल्दा फेरि अब सुखा लाग्छ यार।
तर काहीँ त टेस्ट छ है।
पिरो खोजेको हो, पिरो भयो।
पिरो मैले खाने जस्तो रहेछ, दुइटा हातमा मैले चाहिँ ल।
अब कस्तो पिरो छ,
तपाईँले धेरै पिरो खानुहुन्न?
पिरो जस्तो मनपर्छ मलाई।
तर खुवाइ चाहिँ साह्रै मजा लाग्यो क्या दाइ।
यो मेरो होइन क्या, भान्जीको।
ए हाम्रो दाइको हेर्नु।
भान्जी कहाँ गयो?
अझ मलाई एक्लै बनायो दाइको अझै यहाँ तिनवटा उ छ है, अझै बाँकी भ्याउन पर्छ।
तिमीले मलाई गाली पार्यो। अर्डर गर्ने यति मात्रै चाटेर छोडेर गयो।
दुईवटा चम्चा मासु खाएर
आइया
अन्त मिठो लागेन भन्दा गयो, कहाँ गयो? झन् अर्को नै आयो।
यहाँ तन्केर हेऱ्यो। अब सुँगुर हेर्नु न साथीहरू यहाँ।
सुँगुर होइन,
मासु हो
सुँगुरको मासु। अरू मासुसँग रक्सी खान्छ, हामी मासुसँग कफी खान्छ।
यहाँ यो पनि नयाँ डिजाइन हो क्या, नयाँ स्टाइल होइन दाइ?
दाइको विजेत भरे यहाँ।
त के हो, जति लियो त्यति फर्कायो त दाइ।
यो यसको 50 रुपियाँ घटाउनु,
50।
चिनी खाएन क्या हुन्छ।
घटाउँ घटाउँ, यहाँ बाँकी नै छ अझै, यहाँ बुङ्गुर बाँकी छ, यहाँ अर्को झिङ्गा बाँकी छ, यहाँ यो पिज्जा बाँकी छ, यहाँमा मन्साको मोमो बाँकी
अर्डर गर्ने यति सुँगेर गयो मुसाले चाहिँ सबै मैले खाएँ।
बाँकी बाँकी भएको तपाईँ नै हो
के भइसक्यो खाने हो,
होइन। अनि यस्तो पाखा, यस्तो खेल्ने ठाउँ पाखा, अनि किन नगर्नु?
साथी नै पाएछ।
अनि
साथी नै पाएछ यार दाइले।
म अस्ति त्यहाँ बिएमबी उसमा मार्केटिङमा हजुर आउनु भएको थियो नि सामान गर्नुलाई नि, हजुर झन् त्यो हो नि, उसको बर्थडे थियो आज, त्यो भएर बनाउन आएको।
हो ए हुन्छ नारायण दाई, ह्याप्पी बर्थडे।
दाइ हामी नि बर्थडेमा तपाईँलाई बोलाउनु पर्ने रहेछ।
म त मेरो बर्थडे हो कि दाइ?
कहिले म दिएको त अहिले
आज ओनर दाइलाई सोध्नु त।
अघि अघि दिएको देखाइदिनु न, फुल लगाइदिनु न, फुल
मनिषा
घुमाएर दाइ, घुमाएर पुरै यस्तो घुमाएर।
ह्याप्पी बर्थडे। 16 वर्षको ह्याप्पी बर्थडे। नमस्कार भन दिन्छु, अलि राम्रोसँग भन नि त।
राम्रोसँग भन लु।
साथीहरू दाइ सिरुसँग राम्रो भ्लग बनाउनु पर्यो भनेको है।
नमस्कार भान्जी, सन्चै हुनुहुन्छ?
अनि
त्यो सेकेन्ड टाइम होइन त?
अब यो पनि खाँदैन कि तपाईँले कि मैले खानुपर्छ हेर्नु है।
त्यो खानु पर्छ, यो त फेदसम्म खानुपर्छ। म खाइदिन्छु। ओ बरु यो खोल्ने चाहिँ कता हो? ओ यतापट्टि हो, इलाक इलाक इलाक
अझ हँसिलो देखेन
कति हँसिलै देखाएन मैले कि, कति हाने मान्छे के भयो यो?
इलाक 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 इलाक
देखेन।
अझै देखाएन हँसिलो,
इलाक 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 इलाक।
के हो
अझै देखाएन,
भाइ, ओ गुन्द्रुक भाइ हेर्दैन, हेरे दौडेर गएको।
सुनेन।
दाइसँग सिरुसँग राम्रो मिठो भ्लग बनाउनु पर्यो एक एक महिनाको ग्यापमा भनेको। साथीहरू गीत ढङढङ बजेर कहिले के हुन्छ कहिले के,
यहाँ अगाडि मोबाइल राख्ने स्टाइल, भ्लग बनाउने स्टाइल होइन।
जतिको हाँसेन हाँसे देखाएन भन्छ कहाँ थियो।
तर होइन म त्यहाँ बिचमा आउँछु कि, अनि त्यहाँबाट त्यहीँबाट फोटो खिच्ने हो। अटाउँछु नि म, अटाउँछ अटाउन
मजाले मजाले
सब भ्याउनु पर्छ नि। मम्मीले त छुने नि होइन यो त।
टोक्नु गणङ गणङ टोक्नु टोक त, त्यो टोक्नु यता।
ए तिमी यतैबाट जाने, छुट्टिने यहीँबाट?
ऊ यता अनि काममा त कति जाने
ल अब हामी चाहिँ यहाँ अब भेटघाट कार्यक्रम सकिएकै होइन। अब म चाहिँ भोलि जान्छु। आज पुरै भिडियो बनाउनु पर्ने किनभने यति धेरै गीत बजायो र आमा धेरै भिडियो बनाउनु पनि पाएन होइन, डिस्टर्ब भयो।
डिस्टर्ब भएन।
फेरि मेन कुरो हामी चाँडै नै भेटेनौँ नि त, चाँडै नैदेखि भेटे भए त अलि अबेलासम्म बस्न पाइन्थ्यो, मतलब भनौँ न अलि धेरै टाइम चाहिँ स्पेन्ड गर्न पाइन्थ्यो, अब टाइम बिताउनु पाउँथ्यो, त्यो पनि बिल्कुल भएन क्या। दाइ उहाँ म के पछि पछि आला भनेको छुट्टिने।
अनि के त
ल ल गोर्खा आउँदै गर।
ल बाई बाई सबैजनालाई।
ल ल ल बाई बाई।
ल म भोलि पर्सि आउँछु तिम्रो घर, भोलि पर्सि मिलाएर आउँछु, तिमीसँगै खोलामा जान्छु म।
ल कहिले आउँछ? खै भोलि पर्सि त कहिले? ल ल ल, अब कस्तो हुन्छ, अब खेतमा जानुभन्दा अलि अगाडितिर आउन त, अब
तिमीले भन्छ है,
यसो मिलाएर आउँ है, यसो गोर्खातिर आउँदै गर।
ल तिमीलाई हाम्रो घर कहाँ?
त्यही हो। ल दाइ, अब हामी चाहिँ जाने होला,
ल साथीहरू मेरो नि आज भ्लग
यहीँ इन्डिङ हुन्छ।
हाम्रो चाहिँ अब यहाँ छुट्टी अब भोलि घर जाने हाम्रो कहाँ जान्न?
के उतै जाऊँ न त, उतै जाऊँ न त, हामी बाटो कस्तो केटी त्यो।
जान्छु नभए तिमीहरू हाम्रोमा होइन त बोला।
अनि के बुढालाई नि बुढा आउनु परेन भने बुढा भए त म लिएर गइहाल्थेँ नि, के आयो त भनेर हिँड्न नि त तिमी नि उता, अर्को तिमीलाई छुट्टै रुम दिइदिन्छ, हिँड नि त।
कति नै छ
म्याकुरीले भनिरहेको छु त, अनि रातभरि बस्नु पाउँछ त नि।
ए
अनि हिँड के भने नभए ऊ छ बुढा हुँदा सुत्छ, तिमी म नानी एउटा आउँछु नि, के भयो त नि भने। बल्ल बल्ल साथी आउँदा नि हेर्नु नि त, छुट्टिनु खोजेको अनि
साथीहरू होइन अहिले यहाँ यो के हो जाति बर्गर हाउसमा बस्दा बस्दा रातिको 10 बजी साथीहरू अब हामी छुट्टिनु पर्ने।
अनि भने क्या म यसलाई लिएर जान्छु है, साँच्चै हो कि?
कसलाई लिएर जानु ड्राइभर दा ए अहिले त म भान्जी
होइन दाइ, झ्याल खोल्नु त। यसलाई के हामीसँग बस आज एक रात भनेको, हेर्नु न के पो भन्छ होइन? होइन त्यो त्यहाँ छैन।
के बालबच्चा छ?
हेर्न दाइले
अनि भोलि बिहान आम्ला त के भयो त नि भने?
आउँदा हुन्छ।
बस्नु पाउनु के भयो?
केही हुँदैन क्या, बुढा भएर अप्ठ्यारो माने हौ, अर्को कोठा बुक गरिदिन्छ क्या बुढालाई।
ओहो, त्यस्तो फेसिलिटी पाउँदैन। के भयो त? जानुहोस् बस्नु।
के अप्ठ्यारो माने के भने, हिँड भने भोलि बिहानै उठेर आऊ बरु, मर्निङ वाक आम्ला है।
अप्ठ्यारो माने होइन। आम्ला रे बिहान।
ए भोलि फर्किन्छ होला दाइ कि?
हो,
तपाईँलाई धेरै दुःख भयो।
त्यस्तो नभन्नु न, खुसी लाग्यो।
दाइको चाहिँ फेरि प्राय गरी ब्याकबाट ब्याक क्यामेरा मात्रै भयो साथीहरू, किनभने दाइ उता चलाउनु पऱ्यो नि त होइन हो।
म ड्राइभर।
ड्राइभर दाइ चलाउनु पऱ्यो। जस हाम्रो धेरै लामो भएको थियो पोहोर होइन त, हामी गोर्खामा भेटौँ भनेको, अनि त्यसपछि म आउनै पाइनँ, घरमा बसेपछि फेरि त्यस्तै हो हामी होइन।
अनि हो नि, हो नि,
अनि यसरी बाहिर निक्लेर हिँड्यो भने मात्रै भेटघाट हुने। अनि आज चाहिँ फाइनली भेटियो होइन। कतिपयले त चिन्नु भइसकेको छ, किनभने म धेरै लोकल उमा गर्छु नि त, अर्ग्यानिकहरू मात्रै, दाजैले पनि त्यस्तै गीतहरू मात्रै निकाल्नुहुन्छ कि, अघि सुनिसक्नु भइसकेको छ, यति मिठो आवाज छ भनेर मैले पहिले नि भनेको थिएँ कि मापसे चेकिङ त होइन नि।
होइन हाम्रो के गर्दैन।
अनि पहिले नि भनेको थिएँ कि फर्स्ट सुरुमा सबैभन्दा धेरै मेरो टिकटकमा भ्युज गयो भने तपाईँको गीतबाट हो नि त, तपाईँको गीतबाट लास्टमा त्यो आइडी उड्यो नि त मेरो, त्यसपछि सबैभन्दा पहिला थाहा भयो नि दाइलाई, दाइलाई थाहा भएको माइली गीतबाट।
हो नि, माइली माइली काटौँला सँगसँगै जोबन साटौँला।
अनि यस्तो दामी चल्यो है यो गीत त, आमा जसको मुखमा नि यही, जता पनि यही। अब आउने दसैँ तिहारमा नि भैलोमा नि यस्तै काइता काइता गीत उ गर्ने गरी निकाल्नुपर्छ दाइ।
ए अनि भयो हुन्छ, स्योर स्योर।
एकदम भव्य तरिकाले भैलोमा नाच्न मिल्ने क्या, त्यस्तरी नै क्या।
बहिनीले नि तपाईँले नि मेरो गीतको लागि धेरै सपोर्ट गरिदिनुहुन्छ नि त, त्यो खुसी लाग्छ होइन?
त्यो त अब हामी ऊ भइसके पछाडि त गर्नु पऱ्यो नि, अब मित्र नगर्नु।
एकदम सपोर्ट गरिदिनुहुन्छ क्या।
अब तपाईँ हामी दाजुबहिनी भएको के काम लाग्यो त नि, अनि त्यही त हो।
त्यही त नि, त्यही भएर त नि म तपाईँहरूसँग आज भेट्नु हुने राम्रो त म कहीँ जहाँ गएको देख्नुहुन्छ त जाँदैन नि।
खासै हजुर जानुहुन्न। केही भन्नु चाहने हामी छुट्टिने क्रममा मनिषालाई त केही सोध्न नि पाइएन।
मनिषा बिजी बिजी जानुभयो। बहिनी thank you so much. तपाईँ मलाई एकदम भेट्नु मन लागेको थियो।
हजुर
अनि त्यसपछि अनि आज ठ्याक्क म अलिकति बिजी बिजी पनि थिएँ क्या आज मिटिङहरू, अनि त्यसपछि कामहरूले गर्दाखेरि अनि तपाईँको म्यासेज आयो, म त गाउँतिर हुनुहुन्छ भने काठमाडौँ भन्नुभयो। अनि त्यसपछि तुरुन्तै मैले टाइम म्यानेज गरेर भेट्न आएको, खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद। ल यति धेरै दुःख चाहिँ पाउनुभयो धेरै।
हस् बहिनी, राम्रो गर्नुहोस् र यात्रा। कहिले जाने है त्यस्तो नभन्नुहोस्, म आफै रहरले म आफै खुसीले आएको, त्यस्तो नभन्नुहोस् है।
ल ओके, हस् हस् दाइ, ल ल बिस्तारै भाउजूहरू बाबुलाई सबैले सोधेर भनिदिनु है।
हस् ल भान्जी, bye bye, good night, good night.
Good night गर बाई। ऊ कहिले के लिएर आयो? लुङ्गी र टी सर्ट लिएर आयो। ल जम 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 कस्तो गरेर ध्यान यस्तो गरेको रे। ल हामी अबेला आइपुग्यौँ आज त खाना नि नखाने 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 उतै खाएर आयो टन्न।
नखाने।
के के खाइदिए खाने भन्यो न, भन नि त के खायो भनिदेऊ त, के खायो?
के खायो छोरी? के खाएर आयो?
के आयो?
ऊ ऊ ऊ यत्तिकै हो चल्ने। आमामा के ल्याएको त्यहाँ देखाइदियो, मैले के ल्याएको छु भन न।
के ल्यायो छोरीले हामीलाई खै त?
गुरुङ मगर भएपछि लुङ्गी र टी सर्ट।
ए
यत्रो मान्छेलाई लुङ्गी र टी सर्ट हेर्नु त।
के आयो?
नानी लाउने हो?
उता जानु न, उता जानु न, उता उता गएर बस्नु न।
ल्यायो नानीले?
मलाई पनि केही ल्याइदियो होला भनेको, म पनि दौडेँ।
मम्मीले त केही ल्याएन, ड्याडीलाई झन् कहिले। कस्तो लाग्यो नानीलाई लुङ्गी, नानीको लुङ्गी टी सर्ट? अलिअलि घटाउनु।
के नै दिनु लाग्यो भनेर अझ दौडेर आएको।
पुरा मक्खै क्या उता। ल साथीहरू, आज चाहिँ यहाँ लुगा प्याकिङ हुँदैछ। आज चाहिँ फाइनली घर जानुपर्छ। थुप्रै दिन भइसक्यो, अरूभन्दा नानीको पढाइ बिग्रिसक्यो मेन गरी चाहिँ। अब नानीले आइस गुदपाक के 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 किनेर होइन, यो मनिषाले ल्याइदिएको खानेकुराहरू पुरै यहाँ छताछल्लै फालेर आमामामा, हरिबिजोग गरेर राख्यो। अझ के के खानेकुराहरू थियो खायो, के के गर्यो। अब चाहिँ टक्क लाएर यस्तो नि छोड्नु भएन नि त, पैसा परेको चिज त छोड्नु हुँदैन नि साथीहरू। ओ सानो साबुन भए साबुन लिएर आउनु है भन्नु पर्यो। यो औषधि बुढाको टक्क लाएर अब चाहिँ जान्छौँ हामी गोर्खा। त्यसपछि लाएर अब गाडीमा हिँडिसके पछाडि म चाहिँ सहनै सक्दिनँ, त्यो त तपाईँहरूलाई थाहा छैन होइन। पुरै यस्तो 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 यस्तै हुन्छ। भाइलाई चाहिँ बेसरी माया गर्ने रहेछ दाइले भनेर कस्तो राम्रो राम्रो रेस्पोन्स आउनु गर्नुभएको छ, कस्तो मिठो कमेन्ट गर्नुभएको छ होइन। त्यो त अब आफ्नो भाइलाई माया नगरी अरूलाई माया गर्ने कुरो भएन। विशेष गरी सानैदेखि नै सँगै बसेको, अझसम्म मेन गरी माया लागेको, अब भनौँ न उसलाई धेरै चित्त दुखाए चाहिँ अझसम्म घर छोडेर कहीँ नगएको भाइ चाहिँ एकैचोटि विदेश जानुपर्ने भन्ने उसलाई टेन्सन हो क्या, त्यो टेन्सन हो। त्यो टेन्सन भए भएर चाहिँ उसलाई बेसरी आँसु पनि आएको, फेरि ऊ थमाउनै सक्दैन, एकदम कमलो मनको छ मेरो बुढो। धेरै खासै नबोल्ने ऊ नगर्ने भयो भने एकदम लास्ट कमलो मनको छ मेरो बुढो चाहिँ। त्यस्तो केही कुराहरू सहनै सक्दैन क्या, रोइदिइहाल्नुहुन्छ। हिजो यहाँ धुपले पोल्दै आएर यहाँ काठमाडौँ आएर लुगा दुलो पारेर जानु पर्यो। यो शुभ सङ्केत हो कि अशुभ सङ्केत हो भन्ने पहिलेदेखि नै अब दाइ घर नआउँदादेखि चाहिँ अब काम गर्ने साथी मेरो उही थियो, अब नन्द थिएन नि त। अनि अहिले पो बिजा नानी हामीसँगै बस्न आउनुभएको छ, पहिले त हुनुहुन्थेन नि त, ऊ हामी बजार बस्नुहुन्थ्यो। अनि कस्तो यार यो झोलामा नि के के हो के के हो। अनि अरू त लाम्बाइ चौडाइ त के कुरा गर्नु छ र। अनि हजुरहरूले चाहिँ कतिले चाहिँ मौसम दाइले चिन्नुभयो भएन होइन। मौसम दाइसँग चाहिँ म फर्स्ट टाइम भेट भएको, तर गफ त हाम्रो भइरहन्थ्यो कि पहिलेदेखि नै। अनि यसपालि चाहिँ फर्स्ट टाइम भेट भएको, जे होस् रमाइलो मिठो लाग्यो। सेम हामी अब गाउँघरै एउटै जिल्लाको मान्छे होइन, एकदम फ्यामिली हामी जस्तै त्यस्तो गरेर नबोल्ने होइन। उहाँ भनेको त अलि हामीहरूभन्दा त अलि धेरै वरिष्ठै मान्छे पर्नुभयो नि त। वरिष्ठ भन्नाले त्यस्तो भयङ्कर उवाला त्यो उवाला वरिष्ठ होइन कि, एकदम हामीभन्दा अलि धेरै जान्ने बुझ्ने भनौँ न, अलि धेरै ठुलै मान्छे पर्नुभयो नि त हामीभन्दा है त। उहाँहरूलाई त हामीलाई भन्दा त पहिले उहाँहरूलाई त कतिले चिन्नु भएको, उहाँहरू भनेको एकदम अग्रजहरू हुनुहुन्छ होइन। देख्न सक्नुहुन्छ पछाडि के गरे यसले। हिजो मौसम मामा तिमीलाई कस्तो लाग्यो? यता हेर न, हिजो कस्तो लाग्यो रे मौसम मामा तिमीलाई?
राम्रो।
एकदम मजा लाग्यो हो? हो, मनिषा दिदी त त्यो त भन्नै परेन है। कसले?
मैले।
न्याउ झ्या। देख्यो, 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 साथीहरू देख्यो।
मोबाइल
सुन्नु न, सुन्नु न साथी, सानो, यता हेर्नु न।
भन्नु, भन्नु।
के अरे नाम के भन्छ उसले क्या, भाइलाई चाहिँ कति माया गर्दो रहेछ कमेन्ट हेर्नुमा, कस्तो मिठो मिठो कमेन्ट म त आज हेरेको थिएँ कि। कस्तो लाग्यो तपाईँलाई त्यो कमेन्टहरू हेर्दा? होइन, मतलब तपाईँले माया भाइलाई त बडो माया गर्छ नि होइन, गर्न त कसो हो?
तर त भन्छ।
हामी फेरि बुढाबुढी पुरै ब्ल्याक ब्ल्याक होइन, नानी मात्रै ऊ भयो अर्कै। अनि अलिअलि ब्ल्याक चाहिँ छ, हामी चाहिँ बुढाबुढी चाहिँ एकदम अल टु अल ब्ल्याक क्या, हामी यसरी मिलेर हिँड्छौँ क्या।
अलिअलि ब्ल्याक।
प्रायः गरी ब्ल्याकको मात्रै मलाई बुढाले ब्ल्याक हेर्नुहुन्छ, फेरि मलाई पनि त्यही ब्ल्याकमै जान्छ आँखा।
हिजोको टिस्यु पेपर।
पैसा राख्यो यहाँ। घर गएर मकै भाँच्न पर्छ, मकै बारीले कुरेर बसेको अरे, कहिले आउँछ सिरुको बुढाबुढी भनेर चाहिँ। अब मकै बारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम गर्न जानु छ। हरियो काँक्रो त सकि फिनिस्ड भइसक्यो, फिनिस्ड होइन। अब जाम है साथीहरू, अब हामी चाहिँ चट्ट लाएर काठमाडौँबाट नै आइपुग्यौँ होइन। मैले भनेको थिएँ नि हजुरहरूलाई, म चाहिँ गाडी लागिसके पछाडि चाहिँ गाडी भमिट नहुने कि औषधि खान्छु, त्यसपछि त्यहाँदेखि लट्ठै हुन्छ होइन।
अनि टक्क लाएर आयो, घरमा बस्यो चट्ट। अब जे जे कुरा मैले भनेको थिएँ नि हिजोको कुराहरू, त्यो अब वेटिङमा छौँ होइन। अब पछि उ भइहाल्यो भने म हजुरहरूको सामु प्रत्यक्ष प्रसारण गर्दछु। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि मौसम दाइ र मनिषासँगको छोटो मिठो, एकदम छोटो मिठो भेटघाट भयो, एकदम रमाइलो। जाँदिनँ भनेर बसिराखेको थिएँ, तर बेलुका पख हिँड्यो नि त हामी, बेलुका पख यसो भेटघाट गरियो, घुमघाम, अब खानपिन भयो भनौँ न, अरूभन्दा खानपिन भयो, त्यति हो नि। सो आजको लागि चाहिँ यहीँ बिदा माग्न चाहन्छु। हजुरहरू पनि जहाँ रहे पनि सुखी रहनुहोस् अनि स्वस्थ रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। हस् त नमस्ते, बाई बाई।